नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। आइतबार भएको स्थानीय तहको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 283 स्थानीय तहमध्ये हालसम्म 256 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। तीमध्ये एमाले 105 स्थानको प्रमुखमा जित हासिल गरेको छ। कंग्रेसले 98 र माओवादी केन्द्रले 46 स्थानीय तहको प्रमुखमा जित हासिल गरेका छन्। राप्रपा, नेमकिपा, नयाँ शक्ति र जनमोर्चाले एक एक स्थानीय तहमा जित हात पार्दा बाँकी 3 तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। गणना भइरहेका 27 स्थानीय तहमध्ये 13 स्थानमा एमाले आफ्नो अग्रता कायमै राखेको छ। कंग्रेस 8 र माओवादी केन्द्र एक स्थानमा अगाडि रहेका छन्। राप्रपाले पनि एक स्थानमा अग्रता बनाएको छ। 4 महानगरको परिणाम आउन भने अझै केही दिन लाग्ने देखिएको छ। मुलुकका चारवटै महानगरपालिकाको मतगणना जारी छ। 4 मध्ये एकमा कंग्रेस र 3वटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेको अग्रता छ भने ललितपुरमा कंग्रेसको अग्रता छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकामा एमालेका विद्यासुन्दर शाक्य 12,733 मतका साथ अगाडि हुनुहुन्छ। कंग्रेसका राजुराज जोशी 8,333 मतका साथ दोस्रो स्थानमा रहँदा विवेकशील पार्टीकी रन्जु दर्शना 5,197 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। साझा पार्टीका किशोर थापा 3,774 मतका साथ चौथो र माओवादी केन्द्रका सर्वोत्तम डंगोल 1,226 मतका साथ पाँचौं स्थानमा हुनुहुन्छ। उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 10,961 मत ल्याउँदा राप्रपाका राजाराम श्रेष्ठले 6,716 मत प्राप्त गर्नुभएको छ। साझा पार्टीकी निरूपमा यादव 2,408 मतका साथ तेस्रो स्थानमा हुनुहुन्छ। ललितपुर महानगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका चिरीबाबु महर्जनले 13,023 मत प्राप्त गर्दा एमालेका हरिकृष्ण व्यञ्जनकार 11,509 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। साझाका रमेश महर्जनको 6,893 मत रहेको छ। उपमेयरमा नेपाली कंग्रेसकी गीता सत्यालले 9,815 मत प्राप्त गर्दा साझाकी शोभा शाक्यको 7,419 मत रहेको छ। राप्रपाको भने 3,930 मत रहेको छ। चितवनको भरतपुर महानगरपालिकाको 8 नम्बर वडाको मतगणना जारी रहँदा एमालेका देवी गेवाली 15,155 मतका साथ अगाडि हुनुहुन्छ। माओवादी केन्द्रकी रेणु दाहाल 14,809 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपमेयरमा नेपाली कंग्रेसकी पार्वती शाह 17,051 मतका साथ अगाडि रहँदा एमालेकी दिव्य आचार्य 13,124 मत प्राप्त गर्दै दोस्रो स्थानमा रहनु भएको छ। यसैबीच मतगणनामा तलमाथि गरिएको आरोप लगाउँदै गैरातीदेखि स्थगित गरिएको भरतपुर महानगरपालिकाको गणना कार्य सुरु हुन सकेको छैन। कंग्रेस, माओवादी केन्द्र र राप्रपाका कार्यकर्ताले मतगणना स्थल बाहिर नाराबाजी गरेपछि भरतपुरमा मतगणना स्थगित भएको थियो। गणना पुनः सुरु गर्न सर्वदलीय बैठक बसिरहेको छ। उनीहरूले सदर र बदर मतको संख्या सार्वजनिक नगरिएको, तथ्याङ्क सार्वजनिक गर्दा तलमाथि गरेको आरोप निर्वाचन अधिकृतमाथि लगाएका छन्। माओवादी कार्यकर्ताले 9 नम्बर वडाको सुरुवाती मतगन्दा रेणु दाहालले अग्रता लिए पनि पछि तलमाथि गरिएको आरोप लगाएका छन्। कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको प्रमुखमा भने एमालेका मानबहादुर जीसीले अग्रता कायम राख्नु भएको छ। जीसीले 19,142 मत प्राप्त गर्दा कंग्रेसका रामजी कुँवर 18,799 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङ 18,114 मतका साथ शीर्ष स्थानमा रहँदा कंग्रेसकी सरस्वती गुरुङ 16,538 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। यता धादिङको नीलकण्ठ नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका भीमप्रसाद ढुङ्गाना विजयी हुनुभएको छ। उहाँले 13,166 मत प्राप्त गरी जित हासिल गर्नुभएको हो। निकटतम प्रतिद्वन्द्वी एमालेका अर्जुन कुमार श्रेष्ठले 6,690 मत प्राप्त गर्नुभयो। नुवाकोटको पञ्चकन्या गाउँपालिकामा भने माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। तेजबहादुर तामाङले 2,962 मत ल्याई विजयी हुनुभयो। प्रतिद्वन्द्वी नेपाली कंग्रेसका रामेश्वर थापाले 2,854 मत प्राप्त गर्नुभयो। चितवनको खैरहनी नगरपालिकाको पछिल्लो मत परिणाम पनि हामीसँग प्राप्त भएको छ। खैरनी नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका राजेन्द्र चौधरी 5,162 मतका साथ अगाडि हुनुहुन्छ। एमालेका लालमणि चौधरी 7,173 मतका साथ दोस्रो र माओवादी केन्द्रका एकराज डल्लाकोटी 2,350 मतका साथ तेस्रो हुनुहुन्छ। उपप्रमुखमा एमालेकी सुनिता थपलिया 6,076 मतका साथ अगाडि रहँदा नेपाली कंग्रेसकी सुशीला उप्रेती 5,439 मतका साथ दोस्रो र माओवादी केन्द्रका रेवती उप्रेती 2,009 मतका साथ तेस्रो स्थानमा रहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखरा कास्की लेखनाथ नगरपालिकाको पछिल्लो मत परिणाम यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। एमालेका मानबहादुर जोशी 19,951 मतका साथ अगाडि हुनुहुन्छ भने नेपाली कङ्ग्रेसका रामजी कुँवर 18,250 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङ 18,818 मतका साथ अगाडि रहँदा कङ्ग्रेसकी सरस्वती गुरुङ 17,252 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। अब भने अर्को प्रसङ्ग, आगामी जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचन हुने चार प्रदेशका 43 जिल्लामा आजबाट निर्वाचन प्रक्रिया सुरु हुँदैछ। प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 स्थानीय तहमा हुने निर्वाचनका लागि 43 जिल्लामा यसअघि नै स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने 461 स्थानीय तहमा भने 15 गतेबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने आयोगले जनाएको छ। जिल्लागत रूपमा 41 जिल्लामा दोस्रो चरणको निर्वाचन हुने भए पनि रुकुम र नवलपरासीका केही भूभाग दुईवटा प्रदेशमा परेकाले दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको सूचीमा यी दुई जिल्ला पनि थप गरिएको हो। दोस्रो चरणमा 12 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुनेछ। निर्वाचन कार्यक्रम अनुसार जेठ 19 गते उम्मेद्वारको मनोनयन, 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गर्ने आयोगले जनाएको छ। निर्वाचनमा चार प्रदेशका 90,97,557 मतदाता सहभागी हुनेछन्। यसैबीच दोस्रो चरणमा आगामी जेठ 31 गते हुने स्थानीय तह निर्वाचनमा स्वस्तिक चिन्हको रङ परिवर्तन हुने निर्वाचन आयोगले जनाएको छ। मतपत्र र स्वस्तिक चिन्हको रङ एउटै भएकाले मतबदर भएको गुनासो आएपछि आयोगले निलोको सट्टा रातो रङको स्वस्तिक चिन्ह प्रयोगमा ल्याउने तयारी गरेको हो। त्यसका लागि खरिद प्रक्रिया पनि सुरु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि पूर्ण बजेट ल्याउने तयारी गरेको छ। जेठ 15मै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थापछि पूर्ण बजेटकै तयारी गरिएको अर्थमन्त्रीका आर्थिक सल्लाहकार पुण्य रेग्मीले जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि 11 खर्ब 56 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। निर्वाचन आयोगले भने दोस्रो चरणको निर्वाचन प्रभावित नहुने गरी चालु खर्च र अघिल्लो आर्थिक वर्षका कार्यक्रमलाई निरन्तरता दिने गरी मात्र बजेट ल्याउन सरकारलाई आग्रह गरेको छ। महत्वाकांक्षी बजेट ल्याउँदा निर्वाचन आचार संहिता प्रभावित हुने भन्दै निर्वाचन आयुक्त ईश्वरी पौडेलले महत्वाकांक्षी बजेट ल्याउन नपाइने बताउनुभयो। अघिल्लो सरकारका अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षमा 10 खर्ब 48 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउनु भएको थियो। वर्तमान अर्थमन्त्री कृष्णबहादुर महराले अघिल्लो वर्षभन्दा 1 खर्ब बढी 11 खर्ब 56 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गर्नुभएको हो। एमाले सचिव योगेश भट्टराईले जेठ 15मै बजेट ल्याउनु पर्ने बाध्यकारी नियम भएकाले निर्वाचन प्रभावित नहुने गरी बजेट ल्याउनु पर्ने बताउनुभयो। महत्वाकांक्षी बजेट ल्याए एमालेलाई मान्य नहुने उहाँको भनाइ छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।